Good morning student. आज म अर्को क्लासमा तिमीहरूलाई 10 क्लासको थ्योरम 2 पढाउन गइरहेको छु। अनि थ्योरम 2 मा के भनेको छ, यहाँ स्टेटमेन्ट बुझौँ पहिला। हामी स्टेटमेन्ट जब हामी बुझ्छौँ तब मात्रै हामी प्रुफ गर्न सक्छौँ। त के भनेको छ, parallelograms on the same base, parallelograms on the same base and between the same parallel lines are equal in area. मतलब के भन्छ, parallelograms on the same base, एउटै बेसमाथि, सेम बेसको मतलब एउटै बेसमाथि, यदि एउटै बेसमाथि के छ, दुईटा प्यारललग्राम छ। अनि कन्डिसन अरू पनि अझै छ यहाँ के, parallelograms on the same base, जब दुईटा प्यारललग्राम एउटै बेसमाथि छ and between the same parallel lines, अनि त्यो दुवै प्यारललग्राम दुईटा प्यारललग्राम दुईटा प्यारलल लाइनको बीचमा छ, are equal in area, तब त्यो दुवै प्यारललग्रामको एरिया के हुन्छ, इक्वल हुन्छ। एकपल्ट म फिगर बनाएर हेराउँछु। के भनेछ, parallelograms on the same base, त एउटै बेसमाथि दुईटा प्यारललग्राम लिहाल्यो, एउटा प्यारललग्राम यो भयो, अर्को प्यारललग्राम यो भयो। यही बेसमाथि एउटा प्यारललग्राम यो छ, यही बेसमाथि एउटा प्यारललग्राम यो छ, यो दुईटा प्यारललग्राम भयो। सेम बेसमाथि दुईटा प्यारललग्राम छ। मान्नु यो दुवै प्यारललग्राम दुईटा प्यारलल लाइनको बीचमा छ, यो लाइन र यो लाइन दुवै प्यारलल छ, त यसको मतलब यो दुवै प्यारललग्रामको एरिया के हुन्छ, इक्वल हुन्छ। फिगर यस्तो हुन्छ, एकपल्ट अझै बुझ। यो दुवै मान्यो प्यारलल लाइन छ, त यही बेसमाथि यो एउटा बेस भयो, यो यही बेसमाथि एउटा प्यारललग्राम यसरी लिइदिने, यो लाइन र यो लाइन, यो दुवै लाइन प्यारलल भयो, त यही बेसमाथि एउटा प्यारललग्राम यो लिने, यही बेसमाथि अर्को प्यारललग्राम यो लिने। र एउटै बेसमा, यो बेसमा एउटा प्यारललग्राम यो छ, ठिक छ, यही बेसमाथि एउटा प्यारललग्राम यो पनि छ। त एउटै बेसमा दुईटा प्यारललग्राम छ, एउटा प्यारललग्राम यो, एउटा प्यारललग्राम यो। अनि अरू कन्डिसन के छ, यो दुवै प्यारललग्राम यो दुवै प्यारलल लाइनको बीचमा छ, त यस्तो कन्डिसनमा दुवै प्यारललग्रामको एरिया के हुन्छ, इक्वल हुन्छ। त त्यही कुरा हामीले प्रुफ गरेर देखाउनु पर्ने छ, कसरी दुवै प्यारललग्रामको एरिया इक्वल हुन्छ। त सबभन्दा पहिले यहाँ प्यारललग्रामको चर्चा छ, त त्यसैले दुईटा प्यारललग्राम हामी लिने, त्यो दुवै प्यारललग्राम कहाँ पर्छ, एउटै बेसमाथि पर्छ, त्यो दुवै प्यारललग्राम दुईटा प्यारलल लाइनको बीचमा पर्छ। त ल एउटा स्ट्रेट लाइन लिए, यो स्ट्रेट लाइनसँग एउटा प्यारलल लाइन यहाँ लिए, त यो दुवै मान्लियो प्यारलल लाइन छ, त यही बेसमाथि एउटा प्यारललग्राम यसरी आयो। अनि यही बेसमाथि फेरि अर्को एउटा प्यारललग्राम यो भयो। त ए, यहाँ ए दिने, यहाँ बी, यहाँ सी, यहाँ डी, यहाँ ई, यहाँ एफ। र कुरा बुझ्नुपर्ने के छ, सिडी एउटा बेस भयो यो प्यारललग्रामको, फेरि यो प्यारललग्रामको पनि सिडी बेसै हो। त यो दुवै प्यारललग्राम सिडी बेसमाथि छ, दुवै प्यारललग्राम एबी र सिडी प्यारलल लाइनको बीचमा छ। त सबभन्दा पहिले यहाँ गिभेन हामी लेखौँ, गिभेनमा त्यही कुरा लेख्छौँ। Parallelogram ACDF, ACDF and parallelogram ECDB, ECDB are कहाँ पर्छ, सिडी माथि पर्छ, are standing on CD. Parallelogram ACDF and ECDB are standing on CD and between parallelogram AC, parallelogram ACDF And parallelogram ECDB are standing on CD and lying between AB parallel to CD। त जुन कुरा यहाँ गिभेनमा छ, त्यही हामी यहाँ लेख्यो। यति गरिसकेपछि टु प्रुफतिर जाऊ। टु प्रुफमा के गर्नुपर्ने कि दुवै प्यारललोग्रामको एरिया के हुन्छ? इक्वल। त area of parallelogram ACDF equal to area of parallelogram ECDB। यति गरिसकेपछि यहाँ पनि कन्स्ट्रक्सनको आवश्यकता पर्दैन, हामी डाइरेक्ट प्रुफमा जाने। प्रुफ यता हुन्छ स्टेटमेन्ट, स्टेटमेन्ट्सको यता हुन्छ रिजन। ल, एक नम्बरमा हामीले के गर्ने? यो कन्ग्रुएन्ट गर्नुपर्ने ट्रायङ्गललाई म कलर गरिदिइरहेको छु, अलिक बुझ्नको लागि राम्रो हुन्छ। यो कलर गरेको दुवै ट्रायङ्गललाई हामीले के गरिदिने? कन्ग्रुएन्ट गरिदिने। एक नम्बरमा त के छ? यो ट्रायङ्गल ACE, यो ट्रायङ्गल FDB, यो ट्रायङ्गल। यहाँ लेख्ने in triangle ACE and triangle FDB। अब यो दुवै ट्रायङ्गललाई कसरी कन्ग्रुएन्ट गर्ने त त्यही गरौँ हामी। त हेर भाइ बहिनीहरू, ABC के भन्छ, ACDB यो एउटा प्यारललोग्राम छ। त योसँग यो त प्यारलल छँदैछ, योसँग यो पनि त प्यारलल हुन्छ, प्यारललोग्राम हो भने। त्यसपछि ECDB यो पनि एउटा प्यारललोग्राम छ, योसँग यो पनि त प्यारलल हुन्छ। अनि प्यारललोग्रामको अपोजिट साइड के हुन्छ? इक्वल हुन्छ। अनि एउटा अझै कुरा, यो दुईटा स्ट्रेट लाइन मान्लियो प्यारलल छ, ट्रान्सभर्सलले यसरी काटेको छ भने त यो एङ्गल र यो एङ्गल के हुन्छ? ट्रान्सभर्सलको एकैतिर छ, एउटा प्यारलल लाइनको भित्र एउटा प्यारलल लाइनको बाहिर। त यो दुवै कुन एङ्गल भयो? करस्पोन्डिङ एङ्गल। त करस्पोन्डिङ एङ्गल के हुन्छ? इक्वल हुन्छ। यो ट्रायङ्गलमा यो एङ्गल र यो एङ्गल करस्पोन्डिङ एङ्गल हुन्छ, किनभने एसी साइड र एफडी साइड दुवै प्यारलल छ, त एउटा प्यारलल लाइनको भित्र एउटा प्यारलल लाइनको बाहिर, यो ट्रान्सभर्सलको एकैतिर छ। यो एङ्गल र यो एङ्गल करस्पोन्डिङ एङ्गल भयो, त यो एङ्गल यो ट्रायङ्गलमा पर्छ, यो एङ्गल यो ट्रायङ्गलमा पर्छ। त त्यही कुरा लेखौँ हामी, angle CAE equal to angle DFB, यो एङ्गल इक्वल भयो। यसको रिजन के हुन्छ? Corresponding angles are equal. ल, यो दुवै एङ्गल इक्वल भयो अनि रिजन के हुन्छ? Corresponding angles are equal. यो दुवै करस्पोन्डिङ एङ्गल छ। त्यस्तै अब फेरि पनि यो ट्रायङ्गलको यो एङ्गल र यो ट्रायङ्गलको यो एङ्गल दुवै इक्वल हुन्छ, किनभने यो साइड र यो साइड यो दुवै प्यारलल छ, त एउटा एङ्गल प्यारलल लाइनको भित्र एउटा प्यारलल लाइनको बाहिर भइहाल्यो, ट्रान्सभर्सलको एकैतिर। त यो दुवै पनि के छ? करस्पोन्डिङै एङ्गल छ। त यो दुवै करस्पोन्डिङ एङ्गल पनि फेरि के हुन्छ? इक्वल हुन्छ। त angle CEA equal to angle DBF हुन्छ। यो पनि एङ्गलै इक्वल भयो, त्यही रिजन हुन्छ, सेम रिजन एज एबभ। यति गरिसकेपछि अब यो ट्रायङ्गलको यो साइड र यो ट्रायङ्गलको यो साइड इक्वल हुन्छ, किनभने ECDB र भाइ बहिनीहरू ECDB यो एउटा के छ? प्यारललोग्राम छ। त प्यारललोग्रामको अपोजिट साइड के हुन्छ? इक्वल हुन्छ। त EC equal to BD हुन्छ, EC equal to BD यो साइड भयो।
अनि यहाँ रिजन के दिने? यो प्यारललोग्रामको अपोजिट साइड हो, त्यसैले इक्वल भयो। त opposite sides of parallelogram, प्यारललोग्रामको opposite side equal हुन्छ। अब एंगल एंगल साइडबाट यो दुवै ट्रायंगल के हुने भयो? कन्ग्रुएन्ट हुने भयो। त 2 नम्बर लेख्ने, triangle ACE congruent triangle FDB। यो दुवै ट्रायंगल अब के भइहाल्यो? कन्ग्रुएन्ट। त कसरी कन्ग्रुएन्ट भयो? त by AAS axiom, angle angle side एक्जियमबाट दुवै ट्रायंगल कन्ग्रुएन्ट भयो। अब कन्ग्रुएन्ट ट्रायंगलको एरिया के हुन्छ भाइ बहिनीहरू? इक्वल हुन्छ। त दुवै ट्रायंगल यदि कन्ग्रुएन्ट हो भने यो दुवै ट्रायंगलको एरिया अब इक्वल भइहाल्यो। Area of triangle ACE equal area of triangle ACE equal to area of triangle FDB। यहाँ रिजन के दिने? Area of congruent triangles are equal. Area of congruent triangles are equal. Congruent triangle को एरिया के हुन्छ? इक्वल हुन्छ। यति कुरा विचार गरिसकेपछि भाइ बहिनीहरू के गर्ने? अब यो ट्रायंगलको एरिया र यो ट्रायंगलको एरिया दुवै इक्वल छ। मान्लियो एकछिनको लागि जस्ट सपोज गर, यो ट्रायंगलको एरिया 10 हो भने यो ट्रायंगलको एरिया पनि कति हुन्छ? 10 हुन्छ। मान्लियो यो बिचको एउटा के देखिन्छ? ट्रापेजियम देखिरहेछ, ECDF, ECDF, यो एउटा के देखिरहेछ? ट्रापेजियम। त एकछिन सपोज गर यो ट्रायंगलको एरिया 10 हो भने यो ट्रायंगलको एरिया पनि 10 नै हुन्छ। यो ट्रायंगलको एरिया मान्लियो 20 छ भने 10 मा 20 जोड्यो भने 30, फेरि 10 मा 20 जोड्यो भने 30, इक्वल हुन्छ कि हुँदैन? त त्यसैले यही स्टेटमेन्टमा दुवैतिर यो बिचको ट्रापेजियम थप्यो भने के भइहाल्छ? इक्वल भइहाल्छ दुवै प्यारललोग्रामको एरिया। त 4 नम्बरमा त्यही गर्ने, डाइरेक्ट लेखिदिन्छु म कि area of parallelogram ACDF, area of parallelogram ACDF equal to area of parallelogram ECDB, ECDB। अनि यहाँ रिजन के दिने? Adding trapezium ECDF on adding trapezium ECDF on the statement 3, adding the trapezium ECDF on both sides in statement 3। मतलब यो दुवै ट्रायंगलको एरिया इक्वल छ, यो 10 त यो पनि 10। मान यो बिचको ट्रापेजियमको एरिया 20 छ भने 10 मा 20 जोड्यो भने 30, यो एउटा प्यारललोग्राम भइहाल्यो। त्यस्तै यसको 10 छ त 10 मा फेरि 20 जोड्यो भने 30, त यो पनि एउटा प्यारललोग्राम छ। त्यसैले यो प्यारललोग्रामको एरिया र यो प्यारललोग्रामको एरिया के भइहाल्यो? इक्वल भइहाल्यो। यो दुवै ट्रायंगलको एरिया इक्वल छ त यो कमन पार्ट भयो नि बिचको, त यसमा जोड्दा एउटा प्यारललोग्राम भइहाल्यो, यही ट्रापेजियम यसमा जोड्दा एउटा प्यारललोग्राम भइहाल्यो। त यो त दुवै ट्रायंगलको कमन पार्ट हो, त्यसैले दुवैतिर यो जोड्दाखेरि इक्वल प्यारललोग्राम आउँछ। त्यही कुरा यहाँ लेखेको, area parallelogram ACDF equal to area parallelogram ECDB हुन्छ। अनि यहाँ त्यही लेखेको, adding trapezium ECDF on both sides in statement 3। यति गरिसकेपछि हामी यहाँ लेख्ने प्रुभड। ल भाइ बहिनीहरू, आजको लागि यति।